नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। अर्थमन्त्रीको ढाडसले सेयर बजारमा सुधार, कारोबार रकममा वृद्धि नहुनु चिन्ताको विषय भएको विश्लेषण, प्राविधिक विश्लेषक भन्छन् पर्ख र हेर। साधारण लगानीकर्ताहरूले कुनै किसिमको त्रास मान्नु नपर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। लगानी कहाँबाट आयो भनेर नखोतल्ने तर इन्साइडर ट्रेडिङ रोक्ने भन्दै सानालाई ढाडस। राष्ट्रिय सभामा उठ्यो सेयर बजारको विषय। बजारको अवस्थाप्रति गम्भीर चिन्ता, सिर्जित नकारात्मक मनोविज्ञानले लगानीकर्तालाई निरुत्साहित बनाएको सांसदको भनाई। र एसएमई कर्जामा राष्ट्र बैंकको लचकता, 3 करोडसम्मको ऋणमा जोखिमभार घटाइयो। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। सेयर बजारका ठूला खेलाडी धमाधम पक्राउ परेपछि निरन्तर घटेको नेपाली सेयर बजारमा आज अर्थमन्त्रीको एक भनाइले सकारात्मकता देखिएको छ। विशेष गरी ठूलो रकम बजारमा प्रवेश गर्न सरकारले रोकेको भन्दै आरोप लगाइएको थियो, तर अर्थमन्त्रीले त्यो आरोपको खण्डन गर्दै बजारप्रति सकारात्मक देखिएका थिए, जसले गर्दा बजारमा उच्च अङ्कको सुधार देखिएको छ। एक रिपोर्ट।
नेपाल स्टक एक्सचेन्ज नेप्सेका लगानीकर्ताका लागि सोमबार एक सकारात्मक दिनको रूपमा परिणत भएको छ। सोमबार नेप्से परिसूचक 83.33 अङ्कले सुधार गर्दै 2760.02 बिन्दुमा पुग्दा बजारमा 3.11% को वृद्धि देखिएको छ। यस सुधारका कारण लगानीकर्तामा केही हदसम्म सुधारको माहौल बन्यो, तर कारोबार रकममा अपेक्षित वृद्धि देखिन नसक्नु भने बजारको भविष्यमा ठूलो चिन्ता रहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सेयर बजारको सुधारको लागि आफ्नो प्रतिबद्धता जनाएपछि बजारमा सकारात्मक प्रभाव देखिएको हो। सोमबार बिहान स्टक ब्रोकर एसोसिएसन अफ नेपालका प्रतिनिधिसँग भएको भेटमा अर्थमन्त्री वाग्लेले सरकारको सक्रियता र बजार प्रवर्धनको लागि नीति सुधारको आवश्यकता दिएका थिए। उनले कुनै पनि लगानीकर्ता वा ब्रोकरमाथि प्रतिशोध नलाग्ने, व्यवसायीलाई थुन्नुभन्दा सुनिने नीति अपनाइने र विगतमा तयार पारिएका सुझावहरू कार्यान्वयन गर्ने आश्वासन दिएका थिए। सोमबार बजारमा सुधार देखिए तापनि कारोबार रकमको वृद्धिमा कमी रहेको छ। सोमबार 10 अर्ब 92 करोड 85 लाख रुपियाँ बराबरको 2 करोड 51 लाख भन्दा बढी किता सेयर किनबेच भएको छ। यसमा कारोबारमा आएका कम्पनीमध्ये 264 कम्पनीका सेयरको मूल्य वृद्धि भएको थियो, जबकि 3 कम्पनीका सेयरको मूल्य घटेको थियो। कारोबार रकमको वृद्धि नहुनु भनेको ठूला लगानीकर्ताहरूको बजारमा प्रवेश नहुनु हो, जसले बजारको स्थिरता र दीर्घकालीन सुधारमा अवरोध पुर्याउँछ। बजारमा सुधारको संकेत भनिएको भए तापनि बिग मनी अर्थात् ठूला लगानीकर्ताको सहभागिता नआएको कारण बजार अझै अनिश्चित बनेको छ। प्राविधिक विश्लेषणहरूको भनाइ छ कि हालको बजार सुधार आंशिक मात्र भएको छ र यसको स्थायित्व अझै सुनिश्चित छैन। अधिकांश ब्रोकरहरूका अनुसार ब्याङ्कहरूले अझै सेयर खरिद गर्न थालेका छैनन् र ठूला लगानीकर्ताहरूको सक्रियता कम रहेको छ। विश्लेषकहरूले भनेका छन् कि बजार अहिले निर्णायक अवस्थामा छैन र यसले एकदमै स्थिरता प्राप्त गर्न समय लाग्छ। यदि आगामी दिनहरूमा स्मार्ट मनीको सक्रियता बढ्न सकेन भने बजारमा स्थिरता कायम गर्न गाह्रो हुने सम्भावना छ। सरकार र नियामक निकायले लगानीकर्तामा विश्वास निर्माण गर्न र बजारमा नीतिगत सुधार ल्याउन थप कदम चाल्नु आवश्यक छ। लगानीकर्ताले सर्ट सेलिङ र इन्ट्राडे कारोबार जस्ता उपकरणहरूको माग गरेका छन्, जसले बजारलाई डाइनामिक बनाउन र साना लगानीकर्तालाई थप त्रासबाट बचाउन मद्दत पुर्याउने विश्वास व्यक्त गरेका छन्। समग्रमा सोमबारको बजार सुधार आंशिक भए पनि यसले लगानीकर्तामा केही सकारात्मक प्रभाव पारेको छ। लगानीकर्ताले अहिलेको बजारलाई अलि बढी सावधानीपूर्वक हेरिरहेको देखिन्छ र भविष्यमा ठूला खेलाडीहरूको प्रवेशको आधारमा बजारको अवस्था तय हुनेछ। पछिल्लो समय लगातार ओह्रालो लागेको सेयर बजारमा मंगलबार केही एग्रेसिभ सुधार देखिए पनि लगानीकर्ताहरू अझै पर्ख र हेरकै अवस्थामा देखिएका छन्। अघिल्ला दिनहरूमा 200 दिनको मुभिङ एभरेजलाई सम्मान गर्दै फर्किएको बजारले मंगलबार पनि सोही प्रवृत्ति दोहोऱ्याएको छ। प्राविधिक रूपमा ट्विजर बटम आकृति बनाएर बजार सकारात्मक दिशातिर मोडिन खोजेको संकेत देखिए पनि कारोबार अवधिभरका उतार चढाव भने चुनौतीपूर्ण रहे। बजारको आन्तरिक पक्षलाई नियाल्दा पछिल्ला 10 कारोबार दिनदेखि नेप्सेले हायर हाई बनाउन सकेको छैन। मंगलबारको कारोबारमा पनि इन्ट्राडे हायर हाई कायम राख्न नसक्नुले बजारमा अझै पनि खरिद चापभन्दा बिक्री दबाव नै हावी रहेको पुष्टि गर्छ। विशेष गरी दिउँसो 1:30 बजे आसपास अर्थमन्त्री र पुँजी बजार सुधारका विषयलाई लिएर आएका सकारात्मक समाचारका कारण बजार एक घण्टामै 99 अङ्कसम्म उकालो लागेको थियो, तर उक्त उत्साहलाई बजारले अन्तिम समयसम्म टिकाउन सकेन। कारोबार रकमको प्रवृत्तिले पनि लगानीकर्तामा रहेको संशयलाई थप बल पुर्याएको छ। बजार बढ्दा कारोबार रकम घट्ने र घट्दा बढ्ने नेगेटिभ डाइभर्जेन्स मंगलबार पनि देखियो, जुन प्राविधिक विश्लेषणका आधारमा जोखिमपूर्ण मानिन्छ। यद्यपि 10 ठूला ब्रोकरहरूको कारोबार विवरण हेर्दा क्रेता र विक्रेताको सन्तुलन बराबर 5-5 देखिएको छ। प्राविधिक विश्लेषणहरूका अनुसार बजारले जबसम्म स्पष्ट रूपमा हायर हाई बनाएर अघिल्लो प्रतिरोधलाई तोड्दैन तबसम्म यसलाई पूर्ण रूपमा बुलिस मान्न सकिने अवस्था छैन। समाचारको प्रभावले 55 अङ्कको ड्राइभ दिए पनि अन्तिम समयको सप्लाईले बजार अझै परीक्षणकै क्रममा रहेको बुझाउँछ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले साना लगानीकर्ताले कुनै पनि त्रास मान्नु नपर्ने धारणा राखेका छन्। सोमबार नेपाल आर्थिक पत्रकार समाज सेजन र ब्रोकर एसोसिएसनका पदाधिकारीहरूसँगको भेटवार्तामा उनले सरकारको नीति लगानी कहाँबाट आयो भनेर खोतल्ने नरहेको बताए। तर इन्साइडर ट्रेडिङ र बजार हेरफेरका विषयमा भने उनले कडा अडान लिए। कानुन उल्लङ्घन गर्नेमाथि विद्यमान कानुन बमोजिम कारबाही हुने भए पनि आम लगानीकर्ताले आत्तिनु नपर्ने उनको भनाइ थियो। अनैतिक काम गर्नेलाई मात्र कारबाही हुन्छ, अरूले चिन्ता लिनु पर्दैन, मन्त्री वाग्लेले थपे। बालेन शाहको नेतृत्वमा नयाँ सरकार गठन भएको एक सातामै झन्डै 300 अङ्कले नेप्से सूचकाङ्क ओर्लिएपछि अर्थ मन्त्रालयमाथि दबाव बढेको थियो। सोही पृष्ठभूमिमा अर्थमन्त्री वाग्लेले बिहान ब्रोकर एसोसिएसनका प्रतिनिधिसँग पनि छुट्टै भेट गरेका थिए। सेयर बजारमा देखिएको गिरावटका कारण आधारभूत कमजोरी नभई अफवाह र त्रास फैलिनु भएको मन्त्रीको ठहर थियो। उनले भने, साना लगानीकर्तालाई अनावश्यक रूपमा आत्तिन लगाइएको छ, जुन उचित होइन। सरकारको तर्फबाट कुनै धरपकड अभियान नचलाइएको उनले स्पष्ट पारे। नेपालको सेयर बजार अन्य क्षेत्रभन्दा बढी पारदर्शी रहेको बताउँदै उनले यसलाई डिजिटलाइजेसनको सफल नमुनाका रूपमा उल्लेख गरे। पेपरलेस कारोबार, बैंक मार्फत भुक्तानी, लाभांश सिधै खातामा जाने र कर प्रणाली स्पष्ट भएकाले यो प्रणाली विश्वसनीय छ, उनको तर्क छ। आगामी दिनमा नेप्से पुनर्संरचना प्रतिवेदनको अध्ययन गरेर सुधारका काम अघि बढाइने उनले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रका बुँदा नम्बर 33 र 34 कार्यान्वयन गरिने भएकाले लगानीकर्ताले ढुक्कका साथ लगानी गर्न सक्ने उनको भनाइ थियो। मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्न सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन कडाइका साथ लागू गर्नुपर्ने बाध्यता रहेको उनले स्वीकार गरे। तर यसको अर्थ कसैलाई लक्षित गरेर दुःख दिनु नभएको उनले थपे। हामी खुला बजार अर्थनीतिमा विश्वास गर्छौँ, तर यो छाडा अर्थतन्त्र भने होइन। अन्त्यमा मन्त्री वाग्लेले लगानीकर्तालाई ढाडस दिँदै भने, अहिले बजार घटेको देखेर आत्तिनु जरुरी छैन, सुनौला दिन नजिकिँदैछन्। यो सरकारसँग अझै 265 साता काम गर्ने समय बाँकी रहेको भन्दै एक सातामा मात्र धारणा बनाउन नहुने अनुरोध गरे। नेप्से ट्रेडिङ न्युजमा अब पालो भएको छ ब्रेकको।
यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सेयर बजारको विषय संसदमा पनि उठेको छ। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक कृष्ण बहादुर रोकायाले हालको सेयर बजारको अवस्थाप्रति गम्भीर चिन्ता व्यक्त गरेका हुन्। उनले बजारमा देखिएको अस्थिरता र निरन्तर गिरावटका कारण ठूला लगानीकर्ता बाहिरिने सम्भावना बढ्दै गएको भन्दै सरकारलाई यसतर्फ सचेत हुन आग्रह गरेका छन्। सोमबार बसेको राष्ट्रिय सभाको बैठकको शून्य समयमा बोल्दै रोकायाले बजारमा सिर्जित नकारात्मक मनोविज्ञानले लगानीकर्तालाई निरुत्साहित बनाएको बताए। उनका अनुसार पछिल्ला दिनमा भएका नीतिगत कदम र नियामकीय गतिविधिका कारण बजारप्रति विश्वास घट्दै गएको, जसले समग्र पुँजी बजारलाई कमजोर बनाउने संकेत देखिएको छ। रोकायाले लगानीकर्ताले हालसम्म करिब 3 खर्ब रुपियाँ बराबरको नोक्सानी बेहोरेको उल्लेख गर्दै नयाँ सरकार गठनसँगै देखिएको उत्साह अहिले हराउँदै गएको।
नयाँ र बलियो सरकार आइसकेपछि उद्योग व्यवसायी उत्साही पनि थिए, तर सरकारले उद्योग व्यवसायप्रति गरेको एक्सनले पुँजी बजार अब बढ्न पाउँदैन भन्ने नकारात्मक भाष्य सिर्जना भएकोले नेप्सेमा लगातार उच्च अङ्कको गिरावट देखिएको स्टक ब्रोकर्स एसोसिएसनले जनाएको छ। सम्माननीय अध्यक्षज्यू, तरासका कारण अहिले ठुला व्यवसायी बजारबाट बाहिरिने खतरा बढेको छ।
उद्योगी व्यवसायीमाथि भएको कारबाहीले बजार अझै अस्थिर बनेको र लगानीकर्तामा डरको वातावरण सिर्जना भएको उनको भनाइ थियो।
उनले स्टक ब्रोकरहरूको धारणा उल्लेख गर्दै बजारमा देखिएको तरलताको गिरावटको मुख्य कारण नकारात्मक सन्देश र अनिश्चितता रहेको बताए। यस्तो अवस्थामा ठूला लगानीकर्ता बजारबाट बाहिरिन थाले बजारमा थप दबाव सिर्जना हुने उनको चेतावनी थियो। रोकायाले सरकारलाई तत्काल विश्वासको वातावरण निर्माण गर्न, स्पष्ट नीतिगत दिशा दिन र पुँजी बजारप्रति सकारात्मक सन्देश प्रवाह गर्न आग्रह समेत गरे। साथै बजार अब उकालो लाग्न सक्दैन भन्ने धारणा हटाउन प्रभावकारी कदम चाल्नुपर्नेमा उनले जोड दिएका छन्। नेपाल राष्ट्र बैंकले मझौला कर्जालाई प्राथमिकता दिँदै लचकता अपनाइदिएको छ। मुलुकको उत्पादनमूलक क्षेत्रलाई चलायमान बनाउने उद्देश्यले राष्ट्र बैंकले कृषि, सूचना प्रविधि र उत्पादनमुखी क्षेत्रमा प्रवाह हुने 3 करोड रुपियाँसम्मको कर्जाको जोखिम भार घटाएर 60% झारेको हो। बैंक तथा वित्तीय संस्था नियमन विभागले आइतबार एक परिपत्र जारी गर्दै यो बारेमा निर्णय लिएको हो। यसअघि यस्तो कर्जामा जोखिम भार बढी हुँदा बैंकहरूले साना उद्यमीलाई ऋण दिन खासै रुचि देखाउँदैनथे। अब जोखिम भार घटेसँगै बैंकहरूको पुँजी कोषमा दबाव कम हुने र उनीहरूलाई साना कर्जा लगानी गर्न थप प्रोत्साहन मिल्ने देखिएको छ। विशेष गरी सूचना प्रविधि र उत्पादनमूलक उद्योगलाई प्राथमिकतामा राख्दै राष्ट्र बैंकले यो सहुलियत दिएको हो। तर यो सुविधा पाउन बैंकहरूले केही अनिवार्य शर्तहरू पालना गर्नुपर्ने प्रावधान राखिएको छ। राष्ट्र बैंकका अनुसार यस्तो कर्जा निक्षेप तथा कर्जा सुरक्षण कोषबाट प्रत्याभूत भएको हुनुपर्नेछ। त्यस्तै सुरक्षाको प्रत्याभूतिका लागि थप शर्तहरू पनि तोकिएका छन्। यदि कर्जाको धितोमा घर जग्गा राखिएको छ भने त्यसमा कम्तीमा 25% मार्जिन सुरक्षित हुनुपर्नेछ। साथै सम्बन्धित कर्जा आयोजनाको अनिवार्य रूपमा बिमा गरिएको हुनुपर्ने राष्ट्र बैंकको परिपत्रमा उल्लेख छ। पछिल्लो समय शिथिल बनेको आन्तरिक उत्पादन र रोजगारीको क्षेत्रलाई यस नीतिले राहत दिने अपेक्षा गरिएको छ। बैंकहरूले ठूलो व्यावसायिक घरानालाई मात्र कर्जा केन्द्रित गरेको आरोप लागिरहेका बेला राष्ट्र बैंकको यो नयाँ व्यवस्थाले साना र वास्तविक उद्यमीलाई वित्तीय पहुँचमा सहजता पुर्याउने देखिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। अर्थमन्त्रीको ढाडसले सेयर बजारमा सुधार, कारोबार रकममा वृद्धि नहुनु चिन्ताको विषय भएको विश्लेषण, प्राविधिक विश्लेषक भन्छन् पर्ख र हेर। साधारण लगानीकर्ताहरूले कुनै किसिमको त्रास मान्नु नपर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। लगानी कहाँबाट आयो भनेर नखोतल्ने तर इन्साइडर ट्रेडिङ रोक्ने भन्दै सानालाई ढाडस। राष्ट्रिय सभामा उठ्यो सेयर बजारको विषय। बजारको अवस्थाप्रति गम्भीर चिन्ता, सिर्जित नकारात्मक मनोविज्ञानले लगानीकर्तालाई निरुत्साहित बनाएको सांसदको भनाई। र एसएमई कर्जामा राष्ट्र बैंकको लचकता, 3 करोडसम्मको ऋणमा जोखिमभार घटाइयो। हवस् त आजलाई नेप्से ट्रेडिङ न्युज यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।